नमस्कार दर्शकवृन्द, सदा आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञा असार 1 गतेबाट खुकुलो बनाउने तयारी गरेको छ। गृह मन्त्रालयले संक्रमणभन्दा निको हुने दर दोब्बर हुँदै गएको र मृत्युदर समेत न्यून भएकाले जारी निषेधाज्ञामा केही खुकुलो पार्ने योजना बनाएको हो। जनस्वास्थ्य विज्ञले पनि संक्रमण दर बिस्तारै घट्दै गएकाले निषेधाज्ञालाई खुकुलो पार्दै लैजान सकिने सुझाव दिएका छन् भने काठमाडौँ उपत्यकाका नगर प्रमुखले भने निषेधाज्ञालाई थप कडा पार्नुपर्ने बताएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डेले जनस्वास्थ्यका मापदण्डमा कडाई गर्यौं भने निषेधाज्ञा खोल्न फरक नपर्ने बताउनु भएको छ। निषेधाज्ञा सुरु भएको पनि धेरै समय भइसक्यो। यसले गर्दा आम जनता लगायत दैनिक ज्याला मजदुरी गरेर खाने नागरिकमा समस्या देखिएको छ। यसले गर्दा निषेधाज्ञा खुकुलो बनाउँदै लैजानुपर्छ जनस्वास्थ्य विज्ञ पाण्डेले भन्नुभयो। तर निषेधाज्ञालाई एकैचोटि भने खोल्नु हुँदैन। एकैचोटि निषेधाज्ञा खोल्दा संक्रमण फेरि बढ्न सक्ने जोखिम हुन्छ। त्यसैले यसलाई क्रमिक रूपमा खोल्नुपर्छ उहाँले भन्नुभयो। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? हो, डाक्टर रविन्द्र पाण्डेले भने जस्तै दैनिक ज्याला मजदुरी गरेर खाना लाउन गाह्रो भइसक्यो भन्नुहुन्छ भने नो मोर लकडाउन, कोठाभाडा छुट साथै बैंकको ऋण मिनाहा लेख्न नबिर्सनुहोला। होइन लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेख्न पनि नबिर्सनुहोला है त। आजको प्रश्न छ, सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको छ। यसबीचमा वैदेशिक रोजगारीमा जान तयारी अवस्थामा रहेका श्रमिकहरू बर्कामा परेका छन्। यस्तो अवस्थामा धेरैजनाले सरकारलाई सरकार अब अन्तर्राष्ट्रिय उडान खोलिदिनु पर्यो भनेर आग्रह समेत गरिरहेका छन्। तपाई के भन्न चाहनुहुन्छ? अब अन्तर्राष्ट्रिय उडान खोलिनुपर्छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय उडान खोल्नु पर्यो लेख्न नबिर्सनुहोला है त। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेपछि यति बेला विद्यार्थीहरूमा कक्षा 12 को परीक्षा कसरी हुने, कहिले हुने भन्ने चिन्ता थपिएको विद्यार्थीहरू बताउँछन्। हाम्रो कमेन्टमा पनि कक्षा 12 को विषयमा केही भनिदिनु पर्यो भन्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले कक्षा 12 को परीक्षाका सम्बन्धमा असार 15 गतेपछि मात्रै निर्णय हुने बताएका छन्। अर्यालले भने कक्षा 12 भनेको विद्यालय तहको अन्तिम कक्षा र परीक्षा हो। कक्षा 12 पछि नै विश्वविद्यालयको पढाइ सुरु हुने, एमबीबीएस, बीएससी नर्सिङ लगायतका उच्च शिक्षा तथा विदेशमा अध्ययन गर्नका लागि जाने भएकाले क्वालिटी कन्ट्रोलको विषय पनि हुन्छ। त्यसैले आन्तरिक मूल्याङ्कन गर्न सकिन्न, कुनै न कुनै विधिबाट परीक्षा हुन्छ। हामीले यति बेला परीक्षाको मोडालिटीको सम्बन्धमा छलफल गरिरहेका छौँ। उनले भने कक्षा 12 को सम्बन्धमा असार 15 गतेपछि मात्रै निर्णय हुने बताइएको छ। पछिल्ला केही दिन यता सर्वसाधारण झ्याप्प झ्याप्प बत्ती जाँदा हैरान भएका छन्। विद्युत प्राधिकरणको फितलो व्यवस्थापनका कारण राजधानीका विभिन्न स्थानमा दैनिक जसो नै बत्ती आउने जाने भइरहेको छ। तपाईहरू बसोबास गर्ने ठाउँमा पनि बत्ती जान्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। देशैभर दैनिक जसो बत्ती जाने आउने गरेको गुनासो आउन थालेका छन्। बत्ती जाने आउने समस्या बढे पनि यसको दीर्घकालीन समाधान गर्न प्राधिकरण असफल जस्तै देखिएको छ। अहिले हावाहुरी चल्ने प्रतिकूल मौसमका कारण प्रसारण लाइनमा सानो समस्या आउँदा पनि विद्युत आपूर्ति अवरुद्ध हुने गरेको प्राधिकरणले जनाएको छ। तपाईँ बस्ने ठाउँमा पनि बत्ती जान्छ भने कुन ठाउँ कुन गाउँमा जान्छ त्यो कमेन्ट गर्न नबिर्सनुहोला है त। वैदेशिक रोजगारीमा जानेहरूका लागि पुनः श्रम स्वीकृति, रिइन्ट्री तथा वैधानिकीकरण लेगलाइजेसन हप्तामा 2 दिन हुने भएको छ। भौतिक रूपमा उपस्थिति भई श्रम स्वीकृति लिनुपर्नेको हकमा हरेक हप्ताको आइतबार र बुधबार कार्यालय खुल्ला गरी सेवा दिइने वैदेशिक रोजगार काठमाडौँ कार्यालयले जनाएको छ। कोरोना महामारीको दोस्रो लहरको जोखिम बढेसँगै कार्यालयले गत 24 गतेदेखि अनलाइन प्रणाली मार्फत मात्रै रिइन्ट्रीको सुविधा दिँदै आएको थियो। यसअघि बायोमेट्रिक नहुनेहरूको हकमा अनलाइन मार्फत सेवा दिन नसकेपछि कार्यालयले सातामा एक दिन बुधबार सेवा दिने निर्णय गरेको थियो। सेवाग्राहीको अत्याधिक चाप बढेपछि कार्यालयले हप्तामा 2 दिन सो सेवा प्रवाह गर्ने सूचना जारी गरेको छ। यो सुविधा बायोमेट्रिक नहुनेको हकमा मात्रै भएकाले बायोमेट्रिक हुनेहरूले अनलाइनबाटै सेवा लिन कार्यालयले आग्रह समेत गरेको छ। कार्यालयले नयाँ श्रम स्वीकृति भने खुल्ला गरेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा 7 मन्त्री र 1 राज्य मन्त्री नियुक्ति गरेकी छिन्।
राष्ट्रपति कार्यालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विभिन्न मन्त्रालयमा मन्त्री र राज्यमन्त्री नियुक्ति गरेको जानकारी दिएको छ। गृहमन्त्रीमा खगराज अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा राजकिशोर यादव, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा नयनकला थापा, कृषि तथा पशुपक्षी विकास मन्त्रीमा ज्वाला कुमारी शाह, वन तथा वातावरण मन्त्रीमा नारद मुनि राणा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश कुमार पहाडी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मोहन बानियालाई मन्त्री नियुक्ति गरिएको छ। सञ्चार मन्त्री नियुक्ति थापा पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी हुन्। त्यसैगरी आशा कुमारी विकलाई वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्री नियुक्ति गरिएको छ। लक्ष्य समूह बाहेकका व्यक्तिलाई खोप लगाए जिल्ला प्रशासन कार्यालयले कारबाही गर्ने भएको छ। भेरोसेल खोप 62 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लगाउन सुरु गरिएकामा अन्यले पनि लगाएको गुनासो आएपछि प्रशासन कार्यालयले कारबाही गर्ने जनाएको हो। यसबारे जिल्लाका सबै स्थानीय तहलाई खोप लक्षित वर्गका व्यक्तिलाई लगाउन सहयोग गर्न भनिएको छ। ज्येष्ठ नागरिकसँगै छुटेका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरसफाईकर्मी, मेडिकल कलेजका विद्यार्थीलाई समेत खोप लगाइने भएपछि गैर लक्षित समूहका व्यक्ति पनि खोप लगाउन पुगेका छन्। निजी क्षेत्रका छाता संस्थाहरूले निषेधाज्ञा अवधिमा मासिक रूपमा बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर, अन्तशुल्क लगायत विवरण र कर रकम बुझाउन सक्ने परिस्थिति नभएकाले यो अवधिमा कर राजस्व बुझाउन नसकेका व्यवसायीलाई जरिवाना नलगाउन सरकारसँग अनुरोध गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति मार्फत कोभिड-19 महामारीको असर देखिन थालेको 1.5 वर्ष अवधिमा सरकार र निजी क्षेत्रबीच सहकार्यले पुनरुत्थानमा केही सहयोग पुग्न गएको तथा आगामी दिनमा पनि अवसर र जोखिम बाँडेरै यो महामारी र आर्थिक मन्दीबाट माथि उठ्न सकिने जनाएको छन्। कर बुझाउन नसकेकालाई जरिवाना नलगाउन आग्रह गरेको छ। जरिवाना हुनुहुन्न भन्नुहुन्छ भने कमेन्ट गर्न नबिर्सनुहोला है त। जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबारबाट नेपालमा यो वर्षको मनसुन सुरु हुनेछ। पूर्वी नेपाल हुँदै मनसुन सुरु हुन लागेको हो। पूर्वबाट नेपालमा एउटा न्यूनचापीय क्षेत्र प्रवेश गर्ने देखिन्छ, त्यसैले नेपालमा मनसुन सुरु हुनेछ, मौसमविद समीर श्रेष्ठले भन्दछन्। यो वर्ष अधिक वर्षा हुने विभागले जनाइसकेको छ। अधिक वर्षा हुने भएकाले सम्भावित क्षति हुन नदिन आवश्यक गृह कार्य सुरु गर्न विभागले जिल्ला विपद व्यवस्थापन समिति लगायत सरकारवाला निकायलाई आग्रह समेत गरिसकेको छ। अहिले नेपालमा प्री मनसुन चलिरहेको छ। हाल नेपालमा पश्चिमी वायु, पूर्वीय वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको छ। यसैबीच आज देशभर सामान्यदेखि पूर्ण बदली भएको छ। देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको विभागले जनाएको छ। देशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसमविद श्रेष्ठ भन्दछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पुरानो नक्सा अंकित पुस्तक बिक्री वितरण गरेको भेटिएमा पुस्तक जफतसँगै प्रकाशन र वितरकलाई तत्काल कारवाही गर्न निर्देशन दिएको छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सम्पन्न 88औं बैठकमा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुरानो नक्सा छापेर बिक्री गरेको पुस्तक जफत गर्न र कारवाही गर्न समेत निर्देशन दिएका हुन्। उनले भने, तपाईहरूले अनुगमन गर्नुहोस्, देशलाई आँच पुग्ने गरी पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गरेको पाइए तत्काल प्रहरी प्रशासन लगाएर कारवाही गर्नुहोस्। अब पुरानो नक्सा अंकित पुस्तक बिक्री गर्ने र प्रकाशन र वितरकलाई कारवाही गरिने भएको छ। एक वर्ष अघि चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमणको दोस्रो लहरसँग विश्वका अधिकांश देश जुधिरहेका छन्। विज्ञहरूले भने अब तेस्रो लहर सुरु हुने अनुमान गरिरहेका छन्। उनीहरूका अनुसार यो लहर बालबालिका सबैभन्दा धेरै प्रभावित हुनेछन्। सोही अनुसार केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई तेस्रो लहरमा बालबालिका प्रभावित हुन सक्ने भन्दै सबै अस्पताललाई 20% शय्या छुट्याएर राख्न अनुरोध समेत गरेको थियो। नेपालमा दोस्रो लहर सुरु भएसँगै संक्रमितको संख्या वात्तै बढेको थियो, तर अहिले यो संख्या कमी हुँदै आएको छ। पछिल्ला केही दिन यता संक्रमण दर बढ्दै जाँदा नेपालमा चाँडै तेस्रो लहर सुरु हुने विज्ञहरूले बताएका छन्। कतिपय चिकित्सकले नेपालमा तेस्रो लहर सुरु भइसकेको समेत उल्लेख गरेका छन्, तर तेस्रो लहर सुरु भयो भन्दा पनि दोस्रो घट्न ढिलो भइरहेको बताउँछन्। स्वास्थ्यविद डाक्टर केदार बराल अहिले नेपालमा दोस्रो लहर घट्दैछ, अब यसैलाई तेस्रो लहर भन्ने कि दोस्रो लहर अलि घटेपछि मात्रै तेस्रो लहर सुरु हुन्छ भन्ने कुरा हो, तर ठ्याक्कै यति बेला नै तेस्रो लहर सुरु भयो वा हुन्छ भन्ने हुँदैन। उनी भन्दछन् दोस्रो लहर घट्दैछ तर संक्रमण दर घटे पनि टेस्ट सधैँ बराबर भइरहेको छैन। यसरी विज्ञहरूले नेपालमा अब तेस्रो लहर चाँडै आउँछ भन्ने कुरा भनिरहेका छन्। अमेरिकाले 100वटा देशलाई कोरोना विरुद्धको 50 करोड डोज खोप सहयोग गर्ने भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो 2 वर्षभित्र संसारभरका कम आय भएका 100वटा देशलाई 50 करोड डोज खोप उपलब्ध हुने बताएको बीबीसीले जनाएको छ। अमेरिकाले यो वर्ष 20 करोड र सन् 2022 को पहिलो 6 महिनामा 30 करोड डोज वितरण गर्ने योजना बनाएको पनि बाइडेनको भनाई उद्धृत गर्दै खबरमा उल्लेख छ। खोप पाउने देशमध्ये 92वटा निम्न आय भएका र बाँकी 8वटा अफ्रिकन युनियन सदस्य रहेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा दायर गरेको रिट निवेदनमाथि पहिलो सुनवाई गर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठताका न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले कांग्रेस सभापति देउवा सहित 146 जना सांसदको रिट निवेदन पहिला सुनवाई गर्ने तय गरेको छ। रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ता द्वय शम्भु थापा र महादेव यादवले बहसका क्रममा अदालतबाट अन्तरिम आदेश मार्फत देउवालाई प्रधानमन्त्रीका लागि बाटो खोल्नुपर्ने तर्क समेत राखेका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा अब असार 9 गतेपछि नियमित छलफल हुने भएको छ। काठमाडौँ उपत्यकामा प्रहरीले निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 750वटा सवारी होल्ड गरेको छ, जसमा 511वटा दुई पाङ्ग्रे, 107वटा चार पाङ्ग्रे र 8 ट्याक्सी र 44वटा ठूला सवारी साधन रहेका छन्। उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भएको महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। उपत्यकामा निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 750 सवारी साधनलाई होल्डमा राखिएको छ। कोरोना संक्रमण भएर निको भएका बालबालिकामा मल्टी सिस्टम इन्फ्लेमेटरी सिम्टम्स देखिने सम्भावना हुने भएकाले यसबारे सचेत हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। मल्टी सिस्टम इन्फ्लेमेटरी सिम्टम्स भनेको कोरोना संक्रमित बालबालिकाको मुटु, फोक्सो, मृगौला, छाला, आँखा जस्ता अङ्ग सुन्निने समस्या हो। स्वास्थ्य मन्त्रालयका अनुसार यो समस्या सामान्यतः कोरोना संक्रमित भएको 3 देखि 4 हप्तापछि देखा पर्छ। ज्वरो आउनु, आँखा रातो हुनु, पखाला लाग्नु, सास फेर्न गाह्रो हुनु, छाला, ओठ वा नङ निलो हुनु, घाँटी दुख्नु यसका लक्षण हुन्। यसैगरी शरीरमा डाबर आउनु, पेट दुख्नु, थकान महसुस हुनु मल्टी सिस्टम इन्फ्लेमेटरी सिम्टम्सका लक्षण हुन्। मन्त्रालयले कोरोना संक्रमित आमा बुबा वा आफन्तबाट बालबालिकालाई टाढै राख्न समेत आग्रह गरेको छ। कोभिड-19बाट प्रभावित विभिन्न व्यवसायलाई सरकारले करमा छुट र सहुलियतको घोषणा गरे अनुसार कार्यक्रमलाई कार्यान्वयनमा लैजान धमाधम कार्ययोजना बनाउन थालेको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि अध्यादेश मार्फत ल्याएको बजेटमा समावेश भएका त्यस्ता कार्यक्रमलाई कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान लागि हो। अर्थ मन्त्रालयका अनुसार अहिले अर्थ मन्त्रालयका मातहतका विभागले यस्ता कार्यक्रम कार्यान्वयन गर्न समयसीमा तोकेरै कार्ययोजना बनाइरहेका छन्। बेलायतमा कोरोनाको तेस्रो लहर देखिने जोखिम बढेको छ। कोरोना संक्रमण अहिलेकै गतिमा बढ्दै जाने हो भने बेलायतमा कोभिड-19को तेस्रो लहरको चपेटामा पर्न सक्ने सरकारका सल्लाहकार समेत रहेका क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक रवि गुप्ताले बताउनु भएको छ। प्राध्यापक गुप्ताका अनुसार सुरुमा देखिँदा जुनसुकै भेरिएन्ट पनि सानो संख्यामा नै देखा परेका र तिनै सानैबाट नै धेरै फैलिन सक्ने अवस्था हिजोकै जस्तै हुन सक्नेछ। बेलायतमा 2 महिना अघि भेटिएको भनिएको भेरिएन्टलाई निकै खतरा मानिएको छ। बेलायतमा पछिल्लो एक हप्तामा कोरोना संक्रमण दर 74% बढेको छ। बेलायतमा कोरोनाको तेस्रो लहर देखिने जोखिम। केही दिन यता तराईका जिल्लासहित देशभर नै गर्मी बढेको छ। यस्तो गर्मीको समयमा शरीरलाई शीतल दिन फलफूल खानु लाभदायक मानिन्छ। दैनिक जसो फलफूल खान सके यसले शरीरलाई शीतल दिनुका साथै रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। धेरैजसो फलफूलमा पानीको मात्रा बढी हुन्छ। पानीको मात्रा बढी भएका फलफूल गर्मीको समयमा खानु निकै फाइदाजनक हुने डाक्टरहरू बताउँछन्। डाक्टरहरूका अनुसार गर्मीको समयमा शरीर सुक्खा हुने भएकाले शरीरमा पानी धेरै चाहिन्छ। गर्मीमा पसिना धेरै बग्ने हुँदा पानीको मात्रा कम हुन्छ। फलफूलले शरीरमा पानीको मात्रा बढाउन फलफूलले शरीरमा चाहिने पानीको मात्रा पूरा गर्ने हुँदा गर्मीको समयमा पानीको मात्रा बढी हुने काँक्रो, खरबुजा, मेवा, स्याउ लगायतका फलफूल खान डाक्टरहरूले सल्लाह दिएका छन्। काँक्रो, खरबुजा, मेवा, स्याउ जस्ता फलफूल खान डाक्टरहरूले सल्लाह दिँदै आएका छन्। काँक्रो गर्मीमा धेरै खाइने फलफूल मध्ये एक हो। खरबुजा गर्मीमा निकै खाइन्छ, यसमा पानीको मात्रा धेरै हुन्छ। मेवामा calcium, magnesium, potassium, carbohydrate, vitamin र फाइबर पनि प्रशस्तै पाइन्छ। त्यस्तै स्याउ धेरै फाइदाजनक फलफूलमा पर्दछ। स्याउ खानेले शरीरमा शीतलसँगै मृगौलामा हुने पत्थरीबाट पनि बचाउने डाक्टरहरू बताउँछन्। डाक्टरहरूले गर्मीको मौसममा फलफूल खान आग्रह गरेका छन्।
सुनको भाउ आज घटेको छ। तोलाको 300 रुपैयाँ घटेको सुनको भाउ आज 93,900 रुपैयाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुन हिजो तोलाको 94,200 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी तोलाको 5 रुपैयाँ बढेको छ। हिजो तोलाको 1350 रुपैयाँ कारोबार भएको चाँदीको भाउ आज 1355 रुपैयाँ तोकिएको छ। दर्शकबिन, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।